अब हाम्रो विषय छ प्रभावकारी बाइबल अध्येता। अनि प्रज्वल भाइले गएको क्लासमा चाहिँ बाइबल अर्थ प्रकाशनका खाँटी नियमहरू, सिद्धान्तहरू सिकाउन थाल्नुभयो। अनि यो नै हाम्रो अध्ययनको मुटु हो भने पनि हुन्छ। अनि यसमा चाहिँ डेभिड दाईले, जसको पुस्तकबाट हामीले अध्ययन गर्दैछौँ, उहाँले अझ परिमार्जन गर्दै लानुभएको छ। अनि त्यसैले 15वटा नियमहरू चाहिँ उहाँले अहिले चाहिँ सूचित गर्नुभएको छ। त्यसैले प्रभावकारी बाइबल अध्येताले अर्थ प्रकाशन गर्नलाई खाँटी सिद्धान्तहरू प्रयोग गर्दछ भन्ने चाहिँ हाम्रो बुँदा हो। अनि यो लामो बुँदा हो है। प्रभावकारी बाइबल अध्ययन गर्ने व्यक्तिले के गर्छ? उसले अर्थ प्रकाशन गर्न भनेको चाहिँ बाइबललाई व्याख्या गर्न उसले के प्रयोग गर्दछ भने खाँटी नियमहरू अर्थात् सिद्धान्तहरू। अन्धाधुन्द बाइबलको अर्थ लगाएर भएन, खाँटी सिद्धान्तहरू चाहियो। अनि यसमा चाहिँ 15वटा नियमहरू छन् जुन चाहिँ हामीले खालि नम्बर 1 बुँदा मात्र हामी आज अध्ययन गर्न समय बिताउनेछौँ। अनि त्यो चाहिँ हो, निजले सन्दर्भद्वारा अर्थ प्रकाशन गर्दछ। निजले सन्दर्भद्वारा अर्थ प्रकाशन गर्दछ। अनि त्यसपछि अरू नियमहरू पनि आउनेछन्। अनि अहिले नै मैले त्यसलाई सूचित गराउन लगाएर खासै समय मात्र जान्छ, त्यो क्याच गर्न सकिँदैन। त्यसैले हामी खालि यहाँ स्क्रिन देख्नेहरूले चाहिँ देख्नुहुन्छ, यहाँ 5वटा छ पहिलो स्क्रिनमा, त्यसपछि अर्को 5वटा छ अर्को स्क्रिनमा, होइन। अहिले यो तपाईँहरूले टिप्न आवश्यक छैन। अनि यहाँ अर्को 5वटा पनि छ है। तर बाइबल अध्ययन गर्नमा चाहिँ सबभन्दा पहिलो नियम नै त्यसको सन्दर्भ हो। दोस्रो नियम पनि सन्दर्भ हो, तेस्रो नियम पनि सन्दर्भ हो। वास्तवमा यति महत्त्वपूर्ण हो है। जस्तो कसैले एउटा पसल खोल्न चाह्यो, होइन त, मोमो पसल खोल्न चाह्यो अरे, अब कहाँ खोल्ने? मेन कुरा उसले के ध्यान दिनुपर्छ भने लोकेसन। लोकेसन नम्बर 1 नियम लोकेसन, नम्बर 2 नियम लोकेसन, नम्बर 3 नम्बर लोकेसन। त्यो चाहिँ भौगोलिक सन्दर्भ हो जहाँ मान्छेहरू आवत जात गर्छन्, हुनसक्छ अलिक विद्यार्थीहरू अलि यताउता। त्यसैले यो कुरा चाहिँ नम्बर 1 हो, सबभन्दा महत्त्वपूर्ण। सबभन्दा पहिलो अङ्ग्रेजी बाइबल, पूर्ण अङ्ग्रेजी बाइबल जुन छापियो त्यो चाहिँ माइल्स कभरडेल भन्ने एकजना व्यक्तिले छापेका हुन्। अनि त्यसैले त्यसलाई कभरडेल बाइबल भनिन्छ, किङ जेम्स भन्दा पनि अगाडि हो। अनि कभरडेलले यसरी लेखेका छन् उसको प्राकथनमा, त्यो कभरडेल बाइबलको प्राकथनमा उसले के भनेको छ भने, एउटा कुराले तपाईँलाई पवित्र शास्त्र बुझ्न ठुलो सहायता हुनेछ यदि तपाईँले बोलिएको र लेखिएको छ के छ मात्र होइन, तर कसको बारेमा, कसले, कस्ता शब्दले, कुन समयमा, कहाँ, कुन उद्देश्यले, कस्तो परिस्थितिमा अनि अगाडि र पछाडि के उल्लेख छ भनेर ध्यान दिनुभयो भने चाहिँ तपाईँलाई पवित्र शास्त्र बुझ्न ठुलो सहायता हुनेछ। छोटकरीमा भन्दाखेरि सन्दर्भ भनिरहेको होइन। त्यसैले खासै मेरो स्लाइडहरू यति नै हुन्। अब हामी यो अध्ययन गर्न थालेछौँ। प्राय नयाँ विश्वासीहरू, क्रिस्चियनहरूले चाहिँ बाइबल पढ्दाखेरि चाहिँ हामी आफै नयाँ क्रिस्चियन हुँदाखेरि पनि हामीले गलत अर्थ कतिपटक लगाउँथ्यौँ नजानेर, किनभने हामीले चाहिँ त्यो सन्दर्भ अनुसार अर्थ प्रकाशन गर्नुपर्छ भनेर थाहा थिएन। जस्तो कि पहिलो कोरिन्थी 2:9 एउटा सुन्दर पद छ जहाँ चाहिँ यसरी लेखिएको छ, पहिलो कोरिन्थी 2:9, यहाँ पावल प्रेरितले कोरिन्थीहरूलाई यो पत्र लेख्दाखेरि यस ठाउँमा आएर भन्छन्, तर जसरी लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। अनि हामीले लाग्थ्यो, ओहो यो त स्वर्गको बारेमा भनेको हो, किनभने मैले स्वर्गलाई आँखाले पनि देखेको छैन, त्यहाँ कानले पनि मैले सुनेको छैन, मेरो मनमा पनि चित्तमा नपसेको कुराहरू म स्वर्गमा देख्नेछु भनेर चाहिँ हामीले अर्थ लगाउनु स्वाभाविक हो। अनि तपाईँको जीवन यस्तो थियो भन्ने त्यो ट्र्याक्सले पनि त्यस्तो खालको अर्थ लगाउनतर्फ हामीलाई चाहिँ प्रेरित गरेको थियो। तर वास्तवमा यो सन्दर्भ हेर्नुभयो भने खास यसको माने यो पटकै होइन, यो स्वर्गको कुराहरूको बारेमा लेखा होइन, तर के को बारेमा? पवित्र शास्त्रमै लेखिएका कुराहरू चाहिँ को बारेमा हो। यो आँखाले नदेखेका, कानले नसुनेका, हाम्रो मनको चित्तमा नपसेका कुराहरू चाहिँ अब हामीलाई प्रकट गर्नुभएको छ अरे। अनि यो सन्दर्भ हेर्नुहोस् त, 10, 11, 12, 13, पवित्र आत्मा हामीलाई ती कुराहरू प्रकट गर्न आउनुभएको। सरस्वती पढौँ न एकचोटि 10 पद। तर किन यहाँ तर छ? आँखाले त देखाएको थिएन, कानले त सुनेको थिएन इत्यादि, तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नु भएको छ। अहिले हो, भविष्यमा स्वर्गमा होइन। किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ। परमेश्वरको गहिरा कुराहरू हामीले जान्न सक्दैन थियौँ हाम्रो आफ्नो ज्ञान बुद्धिले या भौतिक अवलोकनले, तर पवित्र आत्माले सबै कुरा जान्नुहुन्छ भने उहाँले चाहिँ ती कुराहरू हामीलाई पवित्र शास्त्रमा प्रकट गर्नुभएको छ। अनि सन्दर्भ अझ पढ्दै जानु भने अझ तपाईँले देख्नुहुन्छ कि यो अर्थ चाहिँ सही हो। साथै अर्कोतिर नयाँ क्रिस्चियनहरू एकातिर सन्दर्भ बिना अर्थ लगाएकोले गलत अर्थ लाउन सक्छन्, लाउँछन्। अर्कोतिर चाहिँ झुटा शिक्षकहरूले चाहिँ पुरै सन्दर्भलाई फालिदिन्छन्, व्यवस्था गर्छन् अनि आफ्नो कपोकल्पित उनीहरूलाई सिकाइएको झुटा अर्थहरू, शिक्षाहरू चाहिँ त्यहाँभित्र जबरजस्ती चाहिँ उनीहरूले फिट गर्छन्, गर्न खोज्छन्, फिट त हुँदैन। जस्तो कि आनसाङ होङ भन्ने झुटा कोरियन समूहको शिक्षकहरू, अनि उनीहरूले यहाँसम्म कि कसैले चाहिँ त्यो पद टिप्न खोज्यो भने उनीहरूले सिकाएको कुरा टिप्न पनि दिँदैनन् अरे है। अनि माथि हेरौँ न भन्दाखेरि होइन होइन मेरो पद यहाँ हो भन्छन्, त्यो त मलाई थाहा छ, म त्यस्तो व्यक्तिसँग कुरा गर्दाखेरि। तल पनि हेर्न दिँदैनन्, मेरो पद चाहिँ यही नै हो भनेर चाहिँ मन्त्र जस्तो उनीहरूले चाहिँ त्यसरी प्रयोग गर्छन्, उनीहरूले त्यसरी सिकाएको हुन्छ। अब सन्दर्भ कुरा गर्दा हामी अब अगाडि बढौँ न त। कुनै पनि खण्डको सन्दर्भ हामीले जान्नलाई के आवश्यक छ त? सर्वप्रथम चाहिँ जुन ठाउँमा त्यो खण्ड छ है, त्यो पद खण्ड छ, त्यो खण्ड भएको पुस्तककै त्यो बृहत सन्दर्भ हामीले जान्न खाँचो छ। बृहत सन्दर्भ है, जहाँ चाहिँ त्यो खण्ड रहिरहेको छ। त्यसैले एउटा खण्ड, एउटा पदलाई अर्थ खोल्न खोज्दाखेरि एउटा बाइबल विश्वासी के गर्नुपर्छ भने एकछिन अलि पछाडि जानु पर्यो, यसो हेर्नु पर्यो, मानव एउटा रुखलाई हेरे जस्तै है, अलि टाढाबाट एकैचोटि सानो सानो पातमा भएका रेसाहरूलाई हेर्न थाल्ने होइन, अलिक परबाट रुखलाई हेर्ने पहिला है, माथिदेखि तल है। अनि रुखको त्यो ट्रङ्क है, त्यो वृक्षको के भन्छ, तना भन्छ के भन्छ, त्यसलाई चाहिँ हेर्ने है, मेन भाग है। त्यसपछि हाँगाहरू हेर्न थाल्ने, यसको विभाजनहरू है, होइन। अनि त्यसपछि अझ उपहाँगाहरू, अनि त्यसपछि पातहरू, माथिल्लो अनि तल्लो भागहरू हेर्न थाल्ने, तब मात्र हो। अनि जस्तो कि बाइबल अध्ययन गर्दाखेरि कसले लेखेको यो, मानवीय लेखक को हुन्, अर्को कसलाई लेखिएको हो त यो, अनि लेखिँदाखेरि ऐतिहासिक पृष्ठभूमि के थियो त, अनि यो पुस्तकको मूल विषय र यो पुस्तक लेखिनुको मूल उद्देश्य के हो त, यस्ता मूल प्रश्नहरूबाट सुरु गर्ने।
अनि उदाहरणको लागि हिब्रूको पुस्तकलाई हामीले लिन सक्छौँ। हिब्रूको पुस्तकको मूल विषय सर्वप्रथम त एकचोटि हेरौँ न, हिब्रू 1 अध्यायमा पल्टाउँ र पहिलो 3वटा पदहरू पढौँ। अनि हिब्रू 1 को 1 देखि 3, हिब्रू 1 अध्यायको 1 देखि 3 म सरस्वती पढ्नेछु। यहाँ लेखकले भन्छन्, परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। अब भर्खर सुरु गरेको छ हिब्रूको पुस्तक यहाँ पढ्न थाल्दा। मुख्य विषय हिब्रूको पुस्तक त वास्तवमा येशू ख्रीष्ट हुनुहुन्छ। पुरानो नियमको सबै प्रकाश, सबै भविष्यवाणीहरू, सबै परमेश्वरले जे जति कुराहरू प्रतीकको रूपमा विभिन्न व्यवस्थाद्वारा, भेट हुने पालद्वारा इत्यादि दिनुभएको थियो, ती सबका पुरा हुवाई चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा आएर चाहिँ वास्तवमा यहाँ टुङ्गिन्छ, उहाँ चाहिँ त्यसको पुरा हुवाई हुनुहुन्छ। अर्थात् परमेश्वरको पूर्ण प्रकाश चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ हामी हिब्रूको पुस्तकमा हामी पाउँछौँ है। अर्थात् परमेश्वरले पूर्ण रूपमा फाइनल गरिकन आफ्नो प्रकाश कहाँ दिनुभएको छ भन्ने प्रश्नको जवाफमा चाहिँ येशू ख्रीष्ट नै त्यो जवाफ हो है। अनि त्यसपछि सुरु हुन्छ, उहाँ चाहिँ स्वर्गदूतहरूभन्दा पनि उत्तम हुनुहुन्छ, उहाँ मोशाभन्दा पनि उत्तम हुनुहुन्छ, उहाँ चाहिँ लेबीय पुजारी गिरीभन्दा पनि उहाँ उत्तम हुनुहुन्छ। यसरी हिब्रूको पुस्तक गइरहेको छ मूल विषय। साथै हिब्रूको पुस्तकको अर्को पनि मूल विषय छ, यो सिकाउँदै एउटा व्यवहारिक पक्ष त्यहाँ छ मूल विषयको रूपमा। त्यसैले दोस्रो चाहिँ के हो भने होसियार भन्दैछ हिब्रूको पुस्तकमा सबै त्यो वार्निङ सेक्सनहरू, चेतावनीको खण्डहरू हिब्रूको पुस्तकमा जुन छन् मा चाहिँ मुक्तिको सुसमाचार सुनेर यति सत्यको ज्ञान यति धेरै पाएर झन्डै झन्डै मुक्ति पाए जस्तो भएर मुक्ति नपाएको चाहिँ नहोस् नि, यस्तो प्रकारले चाहिँ हिब्रूको पुस्तकले चाहिँ चेतावनी दिइरहेछ, चेतावनी दिइरहेछ। अर्थात् एकदम नजिकै पुग्नु, सुसमाचारको ज्ञान पाएर येशू ख्रीष्टको बारेमा, भविष्यको बारेमा, मुक्तिको बारेमा यी सब यति जानेर ती नजिक पुगेर पनि मुक्ति रहित होला कि होला भनेर चाहिँ चेतावनी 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 दिइरहेछ हिब्रूको पुस्तकले। जस्तो कि हामी हेरौँ हिब्रू 2:3 पदमा, हिब्रू 2:3 पद, यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। यस्तै खालको चेतावनी 3:12 र 13 पनि पढ्नुपर्छ हामीले। 3 अध्यायको 12 पद, हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही पनि कोही कठोर नबनोस्। त्यस्तै 4:1 पदमा पनि हामीले हेर्नुपर्छ, यसकारण उहाँको विश्राममा पस्ने प्रतिज्ञा अझै जारी रहेको हुनाले हामी डराऔँ, नत्र हामीहरूमध्ये कुनै यस कुरादेखि रहित देखा पर्नेछ। चेतावनी।
4:11, 4:11, यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ, नत्र त्यही अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला। यसरी पुरानो विश्वास नगर्ने इजरायलीहरू चाहिँ प्रतिज्ञाको देशमा नपुगेको घटनालाई उद्धरण गर्दै पहिलो शताब्दीको सुसमाचार सुनिरहेका यी यहुदीहरूलाई चाहिँ कडा चेतावनी दिइरहेछ। मूल विषय अब थाहा भयो हामीलाई। अब पुरा पुस्तक अब त्यो प्रकाशमा पढ्दाखेरि कति अर्थ खुल्न थाल्छ अनि हामी अलमलबाट जोगिन्छौँ। अति महत्त्वपूर्ण है, बृहत सन्दर्भ पहिला चाहिँ बुझ्न आवश्यक छ भन्ने बुँदा हेर्दैछ। अझ अर्को उदाहरण, अब यो पुरा दोहोऱ्याउँदैन किनभने प्रज्वल भाइले गएको क्लासमा भनिसक्नुभयो, त्यो चाहिँ मत्ती 5:21-26 त्यो डाँडाको उपदेश जसलाई चाहिँ धेरै गलत बुझिन्छ, त्यसको बृहत सन्दर्भ बुझ्ने हो भने है, त्यो चाहिँ मत्तीको पुस्तकको उद्देश्य बुझ्नु पर्यो। मत्तीको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई यहुदीहरूको मसीहको रूपमा चाहिँ प्रस्तुत गर्दैछन् र मत्तीको पुस्तकको सुरुका खण्डहरूले चाहिँ आउनेवाला राज्यको बारेमा चाहिँ बताइरहेका छन्। अनि त्यसैले त्यो डाँडाको उपदेशमा भएको त्यो खण्डलाई चाहिँ त्यो प्रकाशमा चाहिँ अध्ययन गर्यो भने ए यो त खास मण्डलीको कुरा गरिरहेको रहेनछ नि त, नत्र भने यो कहाँबाट अब कसले कसलाई झेलखानामा राख्ने? अब हाम्रो एउटा एउटा झेलखाना त छैन हरेक स्थानीय मण्डलीको, होइन? ती कुराहरू अस्ति अध्ययन गर्नुभयो क्या अरे, होइन? त्यसैले त्यसलाई मैले दोहोऱ्याउन आवश्यक छैन। तर हिब्रू 10 चाहिँ सायद हेर्नु भएको थिएन होला है। हिब्रू 10:38 हामी नजिकै छौँ। हिब्रू 10:38 र 39। अब धेरैलाई एकदमै अलमल पार्छ यस्तो पदहरू, सन्दर्भ, बृहत सन्दर्भ जानियो भने अनि त्यसपछि यसको प्रत्यक्ष सन्दर्भ पनि जानियो भने त्यो अर्थ अनर्थ हुनुबाट र झुटो अर्थ हुनुबाट हामीलाई जोगाउँछ। हिब्रू 10:38 र 39 हेरौँ त। अब धर्मी जन विश्वासद्वारा जिउनेछ, तर कोही पछि हट्छ भने मेरो प्राण त्योसँग प्रसन्न हुने छैन। तर हामी तिनीहरूमध्येका होइनौँ जो नाश हुनलाई पछि हट्छन्, तर तिनीहरूमध्येका हौँ जो प्राण बचाउनलाई विश्वास गर्छन्। ए अब देखिसक्नु, दुईटा समूहको व्यक्तिको कुरा गरिरहेको छ यहाँ। एकातिर नामधारी विश्वासीहरू है जो पछि हट्छन्, नाश हुन्छन्, अर्को चाहिँ साँचो क्रिस्चियनहरू है। देख्नुभयो, यहाँ चाहिँ एउटा साँचो क्रिस्चियन पछि हटेर मुक्ति गुमाउँछ भन्ने सिकाउन खोजेको होइन है। बृहत सन्दर्भबाट हामीलाई थाहा छ कि हिब्रूको पुस्तक चाहिँ त्यस्तो व्यक्तिहरू जो चाहिँ धेरै सुसमाचार सुनेर धेरै नजिक पुगेर पनि विश्वास गर्नबाट चाहिँ रहित देखा पर्ला कि भन्ने खालको व्यक्तिहरू जो खास मुक्ति नपाइसकेको व्यक्तिहरूलाई चेतावनी एकातर्फ छ भने अर्कोतिर चाहिँ त्यहाँ साँचो विश्वासीहरू पनि छन्, जस्तो कि यहाँ देख्छौँ। तिनीहरूमध्येका हामी होइन भन्दैछ यहाँ, ठिक छ है। त्यसैले यो प्रत्यक्ष सन्दर्भ, त्यसैले दुईटा शब्द, बृहत सन्दर्भ भनेको चाहिँ पुरा पुस्तकको सन्दर्भ के हो, कुन विषय हो। प्रत्यक्ष सन्दर्भ भनेपछि चाहिँ यही ठ्याक्कै जुन अध्याय जुन खण्ड हामी हेर्दैछौँ त्यहाँ हेर्दाखेरि हामी देख्छौँ यहाँ चाहिँ साँचो बचाउने विश्वास भएका व्यक्तिहरू एकातिर छन् भने अर्कोतिर चाहिँ नामधारी विश्वासीहरू मात्र छन्। अब बृहत सन्दर्भ हेरेपछि त्यसपछि चाहिँ हामी अब प्रत्यक्ष सन्दर्भ हेर्न सक्छौँ। अब कसरी गर्ने त त्यो है, कसरी प्रत्यक्ष इमिडिएट कन्टेक्स्ट हेर्ने? यहाँ विभिन्न हामीलाई गाइडलाइनहरू दिएको छ। पहिला चाहिँ सन्दर्भ हेर्नु भन्नाले, त्यो प्रत्यक्ष सन्दर्भ हेर्नु भन्नाले चाहिँ संयोजक शब्दहरूलाई ध्यान दिनुपर्छ। संयोजक शब्दहरू, जोड्ने शब्द भनेको संयोजक, अङ्ग्रेजीमा कन्जङ्सन्स भन्छ, जसले कन्जोइन गर्छ अथवा जोड्छ। जस्तो कि हामीले बाइबलमा पढ्दाखेरि किनभने पाउँछौँ। मैले अस्ति भर्खर हेरिरहेको थिएँ मैले है, यूहन्ना 3:16 हामी सबैले किनभनेबाट सुरु गर्छौँ, तर कहिले हामीले याद गरेका छौँ किन त्यो किनभने त्यहाँ छ? मैले प्राय चाहिँ त्यो किनभने चाहिँ पछिको भागहरूलाई जोड्ने गर्थेँ, तर वास्तवमा अघिल्लो भागलाई हेर्नुपर्ने हो। 15 पद र 14 पद त्यहाँ के छ?
त्यहाँ त पुरानो नियमको घटना छ है। जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले है, त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ है, कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर अनन्त जीवन पाओस्। किन यसरी उहाँ क्रुसमा मर्नुपर्छ? किनभने अब चाहिँ कनेक्सन आइरहेछ, किनभने परमेश्वरले यस्तो प्रेम गर्नुभयो तपाईँ र हामीलाई। यो कन्जङ्सन हो, किनभने यो संयोजक शब्द हो, बुझ्दै हुनुहुन्छ है। अरू पनि छन् है, जस्तै कि यसै कारण, यसै कारण धेरैचोटि हामी पाउँछौँ है। ताकि, यो पनि हुन्छ, ताकि, तैपनि, तरै पनि, यस्ता शब्दहरू, त्यसलाई चाहिँ सानो नठान्नुहोस्, त्यो सानो त छ, तर त्यो चाहिँ हामी जब प्रत्यक्ष सन्दर्भ अध्ययन गर्दाखेरि यो शब्दहरूले ठुलो मद्दत दिन्छ, अर्थहरू झन् राम्रोसँग खुल्छ। तब हामी त्यसरी पनि छ, तब, तब भन्ने सानो शब्द, तब हामी के भनौँ त्यस प्रकारले है। जस्तो कि हिब्रूमा 5:12 एकचोटि हेरौँ त, हिब्रू 5:12, पहिलो शब्द 5:12 वाक्यमा के छ? किनकि, त्यो संयोजक शब्द हो, त्यसलाई ध्यान दिनु पर्यो है। केसँग जोडिरहेछ यसले? त्यो त राम्रो हो, जोडिएको छ भन्न साथ ओहो मैले पढिरहेको पद अब अर्को पदसँग जोडिएको छ, अब दुईटा पदलाई मैले चाहिँ राम्रोसँग हेरेँ भने अर्थ म बुझ्न थाल्छु भनेर है। प्रभुले यो चाबीहरू दिनुभएको छ। 5:11 हेऱ्यो भने चाहिँ उहाँको विषयमा, यो त उहाँको विषयमा यो कन्जङ्सन त होइन, तर यो चाहिँ एउटा सर्वनाम हो, प्रोनाउन। उहाँ भन्न साथ को हो उहाँ है। अनि असो माथि हेर्न थाल्नु पऱ्यो, ए हाम्रो प्रभु येशू ख्रिस्ट है, उहाँको विषयमा। अनि त्यस्तै 5:5 हामी हेर्छौँ सोही प्रकारले, यो पनि संयोजक हो। के प्रकारले? माथिदेखि हेर्नु पर्यो, सोच्नु पर्यो, समय लाग्छ, तर यसरी नै हो हिरा मोतीहरू निक्लिन थाल्ने। जब हामी चाहिँ यो संयोजक शब्दहरूलाई चाहिँ विशेष ध्यान दिन थाल्छौँ र जोड्न थाल्छौँ। परमेश्वरले वाक्य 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 जोड्दै कुरा गर्दै हुनुहुन्छ है। हामी बच्चासँग कुरा गर्दा त्यस्तो गर्दैनौँ है। बच्चासँग कुरा गर्दाखेरि चाहिँ एकदम छोटो अनि एक शब्द मात्रै पनि हुन्छ होला है, अथवा एकदम सिम्पल वाक्यहरू बोल्छौँ होइन त? शमूएलसँग कसरी बोल्नुहुन्छ तपाईँ? तथापि त्यसरी सुरु गर्नुहुन्छ र तपाईँ गर्नुहुन्न। यद्यपि त्यो गरिँदैन, तर अलिक ठुलो हुन थालेपछि गरिन्छ, गर्नु पनि पर्छ है। अनि त्यहाँ चाहिँ दुईटा विचार तुलना हुँदैछ, तथापि यद्यपि होइन, अनि बावजुद यस्ता शब्दहरू होइन, किनभने त्यहाँ दुईटा विचारहरू जोडिदिएपछि तपाईँलाई चाहिँ यहाँ नयाँ अर्को विचार आइरहेछ। परमेश्वर त्यसरी कुरा गर्नुहुन्छ हामीसँग चाहिँ, हामीलाई पुरा बढेको मानिसको रूपमा। एकजना हुनुहुन्थ्यो कि म अमेरिकन एम्बेसीमा काम गर्दाखेरि पोलिटिकल अफिसर हुनुहुन्थ्यो, अनि उहाँको घरमा कम्प्युटर प्रब्लम भएर म गएको थिएँ, मिलाउँदै थिएँ। अनि उहाँले आफ्नो सानसानो बच्चाहरूसँग कुरा गरेको सुने क्या। मैले भने कति ठुल्ठुलो शब्द प्रयोग गर्नुहुँदो रहेछ तपाईँको बच्चाहरूसँग, अनि उनीहरू पनि ठुल्ठुलो शब्द प्रयोग गर्दो रहेछ भनेर भने कि यदि उनीहरूसँग सानो सानो शब्द प्रयोग गर्ने, उसले पनि सानो सानै शब्द प्रयोग गर्छ भनेको सानो सानो विचार हुन्छ। हामी अर्कै तरिका ठुलो मान्छे जस्तो बोल्यो भने ठुलो मान्छे जस्तो जस्तै बोल्छ। अब परमेश्वरले पनि हामीसँग जब विशेष गरी हिब्रू जस्तो पुस्तकमा पुग्दाखेरि चाहिँ ठुलो ठुलो विचारहरू ल्याउँदै हुनुहुन्छ है। अरू अरू ठाउँ पढ्दाखेरि सिम्पल खालको छ, जस्तै उत्पत्तिको पुस्तक लामो घटना बताउँदा हामीलाई चित्रहरू दिँदै हामीलाई घुमाउँदै हुनुहुन्छ है, उहाँको बारेमा सिकाउँदै हुनुहुन्छ, त्यो पनि अति सुन्दर छ। तर जब चाहिँ प्रकाशन हिब्रू यस्तो ठाउँमा आएपछि चाहिँ हामीलाई चाहिँ अलिक बढी विचार गर्नलाई राम्रो। त्यसैले गर्नु पर्यो विचार। त्यो यद्यपि तथापिहरूलाई यस कारणहरूलाई चाहिँ फुत्तु फुत्तु फाल्नु भएन है, ध्यान दिनु पर्यो। 5:1 हेर्नुहोस् त, हिब्रू 5:1, किनकि फेरि आउँदैछ यहाँ सुरुमै, मानिसहरूका बीचबाट लिएका हरेक महापुजारी, किन यो किनकि राखियो है। अब अर्को चाहिँ के हो भने एकछिन ल, अब यही कुरामा अगाडि बढ्न यही संयोजक शब्दहरू द्वारा हामी चाहिँ हिब्रू 5:12-14 अध्ययन गऱ्यौँ भने मानव होइन, एकचोटि पढौँ न त हामी हिब्रू के अरे 5:12-14 म पढ्नेछु। किनकि संयोजक समयअनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो, तर अर्को संयोजक परमेश्वरका वचनहरूका सुरुका शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका छौ जसलाई खँदिलो खानेकुरा होइन तर दुधै चाहिन्छ। किनकि फेरि अर्को, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। तर है संयोजक खँदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। अब यो खण्ड बुझ्न खोजिरहेको छु भने म तपाईँ पहिला चाहिँ हिब्रूको बृहत सन्दर्भ त हामीले हेऱ्यौँ, तर अब चाहिँ प्रत्यक्ष सन्दर्भ चाहिँ हामी 5 अध्यायको 1 पददेखि हामी सुरु गर्छौँ, होइन त? 5:1 देखि पढ्दै जान्छौँ। अनि अहिलेलाई हामी 5 देखि 11 हेरौँ त के छ त्यहाँ 5 देखि 11 मा सर पढ्छु। सोही प्रकारले महापुजारी हुनलाई ख्रीष्टले पनि आफूलाई महिमा दिनु भएन, आफैलाई महिमा दिनु भएन, तर उहाँले दिनुभयो जसले उहाँलाई भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुहुन्छ, मेल्किसेदेकको रीति मुताबिक तिमी सधैँका निम्ति महापुजारी हौ। उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराई र आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो। अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो। उहाँ पुत्र हुनुहुन्थ्यो र पनि आफूले दुःख भोगेका कुराहरूबाट उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। अनि सिद्ध बनिकन उहाँ आफ्नो आज्ञा पालन गर्ने सबैका निम्ति अनन्त मुक्तिका कर्ता बन्नुभयो र परमेश्वरबाट मेल्किसेदेकको रीति मुताबिकको महापुजारी भन्ने नाम पाउनुभयो। उहाँको विषयमा भन्नुपर्ने कुराहरू हामीसँग धेरै छन् अनि अर्थ बताउनु कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ। ठ्याक्कै अब जोडिएको देख्न थाल्नु भएन? यो 12 देखि 14 है, बालकलाई दुधै चाहिन्छ, खँदिलो त पुरा बढेको मानिस, तिमीहरू गुरु भइसक्नु भयो। त्यो खण्ड चाहिँ प्रत्यक्ष सन्दर्भ के भित्र रहेको रहेछ भने यो त ख्रीष्टको बारेमा एउटा शिक्षा सिकाउँदाखेरिको सन्दर्भमा रहेछ। येशू ख्रीष्ट चाहिँ मेल्किसेदेक रीति मुताबिकको अथवा मेल्किसेदेकको रीति मुताबिकको पुजारी हुनुहुन्छ भन्ने कुरा सिकाउँदाखेरिको सन्दर्भमा रहेछ, पहिलो कुरा। दोस्रो कुरा के देख्छौँ यहाँ चाहिँ सुन्नलाई बोधा भएको कुराको विषयमा चेतावनीको खण्ड रहेछ यहाँ। अर्को चाहिँ अझ योभन्दा पछाडि पनि पढ्नुभयो, 6:1 जाउँ त। 6:1, यसकारण अर्को के भनिन्छ यस्तो शब्दलाई? संयोजक शब्द आयो, कन्जङ्सन। यसकारण, यो भर्खर पढ्यौँ, यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर, सुरुका कुराहरू है, दुधका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ, खँदिलो खँदिलो तर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि इत्यादि इत्यादिको जग हामी फेरि नबसालौँ, त्यो सुरुका कुराहरू हुन् भन्दैछ। त्यसैले सिद्धतातर्फ जानको लागि अर्ती दिने के अरे विषय रहेछ यो प्रत्यक्ष सन्दर्भ चाहिँ। अनि यो जुन हामीले 12 देखि 14 हामी हेर्दै थियौँ, त्यो चाहिँ के रहेछ भने कसरी हामी बोधा नबन्ने त, है? चेताउन त पाएँ, ल म बोधा बन्न चाहँदिनँ, कसरी नबन्ने त म? अनि यहाँ बताउँछ कसरी नबन्ने, है। अनि यहाँ कसरी ख्रीष्टका गहिरा कुराहरू हामी बुझ्न सक्छौँ त, यहाँ बताइएको छ, है।
कसरी हामी सिद्धतातर्फ जान सक्छौँ बताइएको छ। त्यो के हो? त्यो चाहिँ यही हो है। अब तपाईँको मनमा पनि एउटा जवाब छ होला, के हो त्यो? अनि यहाँ पुरा सन्दर्भ हेरिसक्यौँ, सन्दर्भ क्लियरली यही छ, गहन बाइबल अध्ययन, त्यही नै हो जवाब। यो सन्दर्भ हेरेर पत्ता लाग्छ त्यो है, हामीले बनाएको होइन, त्यो यहीँ नै त्यही सिकेको छ। गहिरो अथवा गम्भीर हिसाबले बाइबल अध्ययन गरेर हामी चाहिँ बोधा हुन छोड्छौँ, गहकिला आत्मिक कुराहरू हामी लिन सक्छौँ। किन गहकिला आत्मिक कुराहरू लिन नसक्ने छन् कतिजना? उनीहरू गम्भीर बाइबल अध्येता छैन। किन ख्रीष्टका गहिरो कुराहरू बुझ्दैनन्? उनीहरूलाई गम्भीर छैन बाइबल अध्ययनमा। उनीहरू युट्युब हेरेर बस्छन्, उनीहरू दिनहुँ बाइबल अध्ययन गर्दैन। किन उनीहरू सिद्धतातर्फ नलम्किकन बालक रहन्छन्? कारण त्यही नै हो। देख्नुभयो है। अब हामी हेर्दैछौँ सन्दर्भ, अनि सन्दर्भ भन्दाखेरि दुई खालको सन्दर्भ। एक चाहिँ पहिलो चाहिँ के, बृहत सन्दर्भ भनेको चाहिँ पुस्तकलाई नै हेर्दैछौँ, लेखक कसलाई लेख्यो, कुन ऐतिहासिक पृष्ठभूमि, कुन उद्देश्यले, विषय के हो इत्यादि, होइन त। अनि त्यसपछि चाहिँ हामी गइसकेपछि प्रत्यक्ष सन्दर्भ भनेपछि इमिडिएट त्यही अध्याय वरिपरि हेर्दैछौँ। अनि त्यो हेर्ने कसरी भनेर सिक्दैछौँ। पहिलो कुरा चाहिँ हामीले देख्यौँ संयोजक शब्दहरू। अब नम्बर 2 मा छ। दोस्रो चाहिँ हामी के देख्छौँ भने प्रत्यक्ष सन्दर्भलाई अवलोकन गर्ने हो भने हामीले चाहिँ त्यो खण्डको अघिल्तिर र पछिल्तिरको खण्डलाई पनि हेर्नुपर्छ। त्यहाँ कुनै संयोजक शब्द नभए पनि है, कुरा त्यो छ। कहिलेकाहीँ संयोजक शब्द हुँदैन, त्यसको माने के जोडिएको छैन र? जोडिएको हुन सक्छ है। जस्तो कि हिब्रू 11 हेर्नुहोस् मसँग, हिब्रू 11:17 पद, हिब्रू 11:17, हिब्रू 11:17 म पढ्छु। हिब्रू 11 अनि 17। अब यहाँ अब्राहमले इसहाकलाई बलि चढाउनलाई मोरिया डाँडामा लगेको कुरा मानव चढाए बराबर भयो परमेश्वरको दृष्टिकोणमा, त्यसरी लेखेको छ 17 पद। विश्वासद्वारा अब्राहमले उनको जाँच हुँदा इसहाकलाई चढाए, अनि जसले प्रतिज्ञाहरू पाएका थिए उनले आफ्नो एकमात्र जन्माएको छोरालाई चढाए। अब एकमात्र जन्माएको छोरालाई अब्राहमले चढाए भन्दाखेरि अब कोही कोहीको मनमा चाहिँ प्रश्न उठ्न सक्छ, तर इश्माएल पो पनि थियो नि त छोरा त, कसरी ऊ एकमात्र भयो, होइन र? इश्माएल पहिला जन्म्यो होइन त अंशका बहिनी हो, अनि कसरी इसहाक एकमात्र भयो? अब पढ्दै जाने है। 18 पद हेर्नुहोस्, जसको विषयमा, यो सर्वनाम हो, यो जसको भनेको कसको? हजुर, त्यो छोरा इसहाकको विषयमा यस्तो भनिएको थियो, इसहाकमै तिम्रो वंशको नाम लिइनेछ। त्यसैले अर्थ खुल्यो, प्रतिज्ञा दिएको त एउटै मात्र छोरो थियो, त्यसैले एउटै मात्र प्रतिज्ञा गरेकै छोरोलाई उसले बलि चढायो भन्दैछ यहाँ है। प्रतिज्ञा गरेको छोरो जसद्वारा चाहिँ सबै प्रतिज्ञाहरू पुरा हुनुपर्थ्यो। अब्राहमको विश्वास यस्तो थियो, त्यो अर्थमा एकमात्र है। इश्माएल चाहिँ प्रतिज्ञाको छोरो थिएन। अर्को है, त्यसैले संयोजकद्वारा प्रत्यक्ष सन्दर्भलाई अवलोकन गर्छौँ। अर्को चाहिँ संयोजक शब्दहरू नभए पनि अघिल्तिर पछिल्तिर हेरेर हामीले चाहिँ त्यो प्रत्यक्ष सन्दर्भलाई बुझेर हामीले अर्थ प्रकाशन गर्न सक्छौँ। तेस्रो कुरा चाहिँ सन्दर्भ अवलोकन गर्नु भनेको चाहिँ जहाँ जोड दिँदै शब्द अथवा वाक्यांश दोहोऱ्याइएको छ त्यसलाई चाहिँ ध्यान दिनुहोस् है। पढ्दै जाँदाखेरि एउटा शब्द पाउनुहुन्छ अथवा एउटा वाक्यांश पाउनुहुन्छ, अलिकति तल एउटै पदमा अथवा अर्को अलिकति तल हुनसक्छ, फेरि दोहोरिएको पाउनुहुन्छ। म के गर्ने गर्छु भने अस्ति मैले भनेको थिएँ, मेरो त्यो लुलो रुलर लिन्छु, अन्डरलाइन अन्डरलाइन अनि यो लाइन कोरिदिन्छु त्यहाँ र त्यहाँ है। त्यसैले मेरो बाइबल पल्टाउनु भयो भने त पुरा केरकार देख्नुहुन्छ है, किनभने रेखाहरूको मलाई त एकदम सजिलो छ, किनभने ठ्याक्कै देख्छु यहाँ यहाँ जोडिएको छ, दोहोरिएको। कहिलेकाहीँ 3-4 चोटि दोहोरिन्छ नि रेखाहरू यसरी जान सक्छन् है। कुनै न कुनै उपाय गर्नु पर्यो, त्यो जोड दिँदै हुनुहुन्छ प्रभुले, हामीले त ध्यान दिनु पर्यो है। जब उहाँले चाहिँ दोहोऱ्याउनुहुन्छ, कुनै कुनै त एकदम नजिक दोहोऱ्याएको हुन्छ, जस्तो कि साँचो साँचो म तिमीलाई भन्दछु। यहाँ उहाँले चाहिँ एकदम प्रबल रूपले चाहिँ केही भन्न खोजिरहनु भएको छ यूहन्ना 3:3 जस्तोमा। अनि दर्जनौँ पटक छ, 24 पटक छ वास्तवमा यूहन्नाको सुसमाचारमा साँचो साँचो। अनि ध्यान दिने त्यसलाई है, अन्डरलाइनै गर्नुपर्छ त भने होइन। लुका 13मा एकचोटि पल्टाउँदा अलिकति टाढा पनि हुनसक्छ। लुका 13 को उदाहरणलाई हेर्नेछौँ। लुका अध्याय 13। अनि यहाँ प्रभु येशूले त्यहाँ केही जवाफ दिँदै हुनुहुन्थ्यो। त्यहाँ धरारा डलेर 18 जना मरेका थिए, अनि अरूभन्दा यिनीहरू पापी थिए त भन्ने खालको कुरा गर्दाखेरि तिमीले त्यस्तो ठान्छौ? अनि त्यसपछि शिक्षा दिनुहुन्छ लुका 13 को अनि 3 पदमा, म तिमीहरूलाई भन्दछु होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। त्यसपछि 5 पद, म तिमीहरूलाई भन्दछु होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछ। ओहो, बेसरी जोड दिँदै हुनुहुन्छ उहाँ। पश्चाताप गरेन भने मान्छेले मुक्ति पाउँदैन, नाश हुन्छ, अनन्त नरकमा जान्छ। मर्कुस 9मा हेर्न सक्छौँ। मर्कुस 9मा एकचोटि पल्टाउँ। जब प्रभुले कुनै कुरा भन्नुहुन्छ त्यो त्यतिकै गम्भीर छ, एकैचोटि भन्नुभए पनि, तर उहाँको अनुग्रहमा हाम्रो कमजोरी जानेर उहाँले महत्त्वपूर्ण कुराहरूलाई चाहिँ दोहोऱ्याइदिनुहुन्छ। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि गरेर पनि दोहोऱ्याउनुहुन्छ उहाँले। जस्तो कि यहाँ नरकको बारेमा चेतावनी चाहिँ एकदम गम्भीर साथ उहाँले दिँदै हुनुहुन्छ। त्यसैले हामीले सिक्छौँ, यो चाहिँ कुनाको एउटा शिक्षा होइन। अनन्त नरक, अनन्त विनाश, अनन्त आगोमा जाने भन्ने कुरा एकदम प्रभु येशूले जोड दिने शिक्षा हो, चेतावनी। 9:44 हामी पढ्छौँ, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निप्दैन। 9:46 जहाँ तिनीहरूको किरा मर्दैन र आगो निप्दैन। त्यसपछि 48 पदमा जहाँ तिनीहरूको किरा मर्दैन र आगो निप्दैन। है, कति गम्भीर कुरा छ। अनि झुटा शिक्षकहरूले भन्छन् नरक भनेको अब मुक्ति नपाएको व्यक्ति आगोमा गर्दै चिल्लाउँदै मर्छ नि, खरानी हुन्छ नि, सकिन्छ। होइन है, किरा पनि मर्दैन, आगो पनि निप्दैन। यो अनन्त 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 अनन्तको लागि। अनि जुन कुरा प्रभुले यसरी जोड दिनुहुन्छ, हामीले जोड दिनुपर्छ। अर्को, हामीले प्रत्यक्ष सन्दर्भलाई चाहिँ कसरी हामी राम्ररी हेर्ने भने, अवलोकन गर्ने भने चाहिँ, जब कडा भाषा प्रयोग गर्नुहुन्छ प्रभुले, जस्तो कि आमोस 4:1 मसँग पल्टाउनुहोस् त, आमोस 4:1 पुरानो नियममा। अनि त्यहाँ चाहिँ यो चाहिँ उत्तरी राज्य इजरायलको विरुद्धमा अगमबाणी हो। अनि असिरियनहरू आउँदैछ है, तिमीहरूलाई लैजानेछ भनेर चाहिँ यो आमोसले चाहिँ अगमबाणी गर्दैछ। सामरिया त्यो राजधानी पुरै जस्तो हुनेछ। अनि त्यो भविष्यवाणी, चेतावनी रूपी भविष्यवाणी दिँदाखेरि चाहिँ कस्तो भाषा प्रयोग गरेको छ हेर्नुहोस् न, 4:1 है। उत्तरी राज्य इजरायललाई चाहिँ है सामरिया, त्यो राजधानी त्यहाँ भएकोले सामरिया भनेको छ। 4:1, सामरियाको पहाडमा भएका, अनि त्यसपछि हेर्नुहोस्, हे बाशानको गाईहरू हो। अब गाईहरूसँग प्रचार गरिरहेको त होइन, यो मान्छेलाई भनेको, पशुसँग तुलना गर्दैछ। तिमीहरू जसले गरिबहरूलाई थिचोमिचो गर्दछौ, जसले दरिद्रहरूलाई पिँध्दछौ, जसले आफ्ना मालिकहरूलाई भन्छौ ल्याउनुहोस् र हामी पिउँ, यो वचन सुन। अनि यस्तो प्रकारले कडा भाषा, यस्तोलाई चाहिँ ख्याल गर्ने, ध्यान दिने है। त्यत्तिकै त्यो राखेको छैन है पवित्र आत्माद्वारा। अर्को चाहिँ हामीले प्रत्यक्ष सन्दर्भ हेर्दाखेरि त्यहाँ बेला बेलामा सारांशहरू पनि भेटिन्छन्। लामो चर्चा गर्दै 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 तर्क यस कारण अनि गर्दै गर्दै लगेर एक ठाउँमा आएर एउटा सारांश जस्तो अभिव्यक्ति पाइन्छ। त्यसलाई एकदम ध्यान दिनु। जस्तो कि रोमी 3 मा हामी देख्छौँ, हामीले यो अध्ययन पनि गरेका छौँ। फेरि हेरौँ रोमी 3 मा। अब हामीलाई थाहा छ रोमी 1 अध्याय 2 अध्यायको के विषय हो है। पावल प्रेरितले रोमीको पुस्तकमा बृहत सन्दर्भ के हो? परमेश्वरको सुसमाचार है, त्यसको विस्तृत व्याख्या गर्दैछन्। क्रिस्चियन विश्वास के हो, विषय यही हो। अनि सुरु कसरी गर्छ? सबै मानिसहरूलाई मुक्तिको खाँचो छ, त्यसरी सुरु गर्दैछन्। एक अध्यायमा सबै मानिसहरू दोषी भएकोले उनीहरूलाई धार्मिकताको खाँचो छ, मुक्तिको खाँचो छ। सृष्टि पूजक भए सबै मानिस सृष्टि पूजक भएकोले दोषी छन्, मूर्ति पूजक भएकोले दोषी छन्। एक अध्याय दुई अध्यायमा चाहिँ उनीहरू चाहिँ उनीहरूसँग विवेक छ तर अनि त्यसैले दोषी छन्, किनभने त्यो विवेक अनुसार जिएका छैनन् होइन। अनि यहुदीसँग उनीहरूसँग व्यवस्था छ तर त्यो पालन गरेका छैनन्, दोषी। यो प्रकारले जाँदा जाँदा अब यो त लामो खण्ड भयो। अनि त्यसैले अब सारांश आउँछ, त्यो चाहिँ 3 अध्यायको 9 पदमा है, 3 अध्यायको 9 पदमा सारांशमा आउँछ। तब के देख्नुभयो, यहाँ चाहिँ संयोजक पनि छ। तब के हामी भनेको हामी यहुदीहरू उनीहरूभन्दा भनेको अन्य जातिहरूभन्दा असल छौँ? हामीसँग व्यवस्था छ भनेर कुनै रीतिले छैन। किनकि पहिले पहिले हामीले यहुदी र ग्रिकहरू दुवैलाई यिनीहरू सबै पापका वशमा छन् भनी दोष लगाइसकेका छौँ। पहिले हो, पहिले भनेको रोमी 1 अनि 2 अनि 3 अध्यायको 1 देखि ठ्याक्कै योभन्दा माथिको 8 पदसम्म यो सारांश हो है। यस्तोहरूलाई चाहिँ जब ध्यान दिन्छौँ हामीले चाहिँ अब पुरा टुक्रा टाक्रीहरू अब देख्न थाल्छौँ यसको है। अनि अर्को एउटा बुँदा पनि हेर्नेछौँ प्रत्यक्ष सन्दर्भको सवालमा चाहिँ चाबी शब्दहरू चाहिँ ख्याल गर्नुहोस्। चाबी शब्दहरू जस्तो कि एफिसीको 1 देखि 3 अध्यायमा चाहिँ एउटा चाबी शब्द छ। हाम्रो नेपालीमा त एउटै शब्द छ, तपाईँहरूलाई थाहा छ है कुन शब्द हो त्यो। एफिसी 1 अनि 2 अनि 3 मा चाबी शब्द धेरैचोटि दोहोरिने एकदम अर्थपूर्ण शब्द कुन चाहिँ हो त्यो? कसैले भन्न सक्नुहुन्छ? थाहा हुनुपर्ने हो त्यहाँ। हो, प्रज्वल भाइले यहाँ दिइसक्नुभयो, यहाँ जवाफ आइसक्यो, मैले भन्न लागेको थिएँ। हजुर, ख्रिस्टमा सिमन भाइले पनि जवाफ दिनुभयो, मैले त भनेको थिएन नि है। ठिक, प्रज्वल भाइको त मैले मात्रै देखाएको थिएँ। धेरै धन्यवाद प्रज्वल भाइ अनि सिमन भाइ पनि। ख्रिस्टमा चाबी शब्द है, हेरौँ न एकचोटि 1:1 देखि के अरे 1:1 मा परमेश्वरको इच्छाद्वारा येशू ख्रिस्टका प्रेरित पावलबाट एफेससमा भएका पवित्र जनहरू र ख्रिस्ट येशूमा विश्वासयोग्यहरूलाई पत्र नै उनीहरूलाई लेखेको छ, ख्रिस्टमा भएकाहरूलाई। 1:3 हाम्रो प्रभु येशू ख्रिस्टका परमेश्वर पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ। कति सुन्दर है। म ख्रीष्टमा भएकोले मलाई यो पत्र लेखेको छ, म ख्रीष्टमा, म सबै आत्मिक स्वर्गीय आशिषहरूले आशिषित छु, म ख्रीष्टमा भएकोले। 1:10 हामी पढ्छौँ, समयहरू पुरा भएपछि प्रबन्ध मुताबिक उहाँले सबै कुराहरू ख्रीष्टमा एकत्र गर्नुहुन्छ। यो भविष्यको कुरा गर्दैछ। अहिले अनुग्रहको प्रबन्ध, एक दिन राज्यको प्रबन्ध आउँदैछ, अनि त्यो प्रबन्ध मुताबिक उहाँले ख्रीष्टमा सब कुरा ठिकठाक गर्नुहुन्छ। दुवै स्वर्गमा भएको कुराहरू, पृथ्वीमा भएको कुराहरू, उहाँमा ख्रीष्ट नै परमेश्वरको चाहिँ चाबी हो। पापले ल्याएको समस्या, स्वर्गीय स्थानमा पनि स्वर्गदूत लुसिफर इत्यादि ल्याएको विद्रोह सबलाई समाधान ईश्वरीय न्यायले र अनुग्रहले गरेर टुङ्गोमा ल्याउने ठिक तरिकाले ख्रीष्टमा। त्यसपछि 2:6 पद, अनि हामीलाई भन्नाले जो हामी पापहरूमा अपराधहरूमा मरेका थियौँ हैन, एक पद, अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो। यो सत्यताले हामीलाई पक्र्यो भने त हामी कसरी निराश हुन सक्छ होला। ख्रीष्टमा मलाई परमेश्वरले उहाँको दृष्टिकोणमा त अहिले नै मलाई स्वर्गीय स्थानहरूमा बसाल्नु भएको छ। कसले मलाई त्यहाँबाट हटाउला? है? मलाई के कुराको कमी छ, के अभाव छ? ख्रीष्टमा चाबी शब्द अझ हेर्न सकिन्छ 2:10, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरीहरू हौँ। जुन काम हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ। बाफ्रे है, तपाईँ र म एउटा नयाँ सृष्टि बनाइएका छौँ। कसरी, कहाँ? एउटा व्यक्तिमा, परमेश्वरको पुत्र येशू ख्रीष्टमा भएकोले, उहाँमा, उहाँसँग जोडिएकोले, उहाँसँगै बौराएकोले, उहाँको जीवन मैले पाएकोले म एउटा नयाँ सृष्टि हुँ। नयाँ सृष्टि भएकोले एउटा नयाँ कामहरू, असल कामहरू उहाँले अगाडिबाट तयार गर्नुभएको छ, तिनमा म हिँडौँ भनेर परमेश्वरले योजना गर्नुभएको छ। 2:13, तर अब त ख्रीष्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियो, ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ। कसरी म नजिक भएको छु अहिले परमेश्वरका? ख्रीष्टमा। अनि मलाई ख्रीष्टबाट, ख्रीष्टभित्रबाट कसले मलाई निकाल्ला? सम्भवै छैन। प्रभु येशूलाई माफ गर्न सक्नु पर्यो, अनि त्यस्तो त कोही पनि छैन। म ख्रीष्ट येशूमा छु अनि म नजिक छु पिताको, परमेश्वरको। अब यसरी 1 देखि 3 मा चाहिँ त्यो पाउँछौँ भने अब मेरो अर्को प्रश्न, 4 देखि 6 मा चाहिँ चाबी शब्द के छ त? 1 देखि 3 मा ख्रीष्टमा रहेछ चाबी शब्द, 4 देखि 6 मा मलाई थाहा थियो प्रज्वल भाइले यहाँ रिप्लाई लेखिहाल्नुहुन्छ भनेर, धेरै धन्यवाद छ। अनि के हो त 4 देखि 6 मा? 4, 5, 6 एक मन भनेको यही हो कि बाइबलले हामीलाई एक मन बनाउने। हजुर हिँड, धन्यवाद। यहाँ फेरि सिमोन भाइ हिँड हिँड, पढौँ न यी पदहरू। 4:1, यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ त्यसैको योग्य चालमा हिँड हिँड। यसरी जीवन व्यतीत गर यस पृथ्वीमा। 17 पद, यसकारण म यो भन्दछु र प्रभुमा गवाई दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड जो आफ्नो मनको व्यर्थतामा चल्दछन्, त्यसरी चाहिँ नहिँड। संसारसित त्यसैले हामी एक नासे हुनु हुँदैन कुनै पनि हिसाबले है, कुनै पनि हिसाबले। कसले मलाई भन्दै थियो, त्यो नारायणघाटको चर्चकाहरू त केही पनि बाहिरको कुराहरू उनीहरू गर्दैनन् है, एकदम हुँदैन तिनीहरू, त्यस्तो भन्दै थियो अरे है। आफ्नो बच्चाहरूलाई पनि पुरा थुनेर राख्छन्। अब के अरे हामी संसारसँग एकनासी हुन चाहँदैनौँ, हामी संसारको मार्गमा हिँड्न चाहँदैनौँ, सिक्न चाहँदैनौँ, त्योबाट हामी अलग हुन चाहन्छौँ। अब त्यो अभिव्यक्ति चाहिँ अलि विषम तरिकाले व्यक्त गरेका छौँ। मानव हामी चाहिँ दिनरात 24 घन्टा कोठाभित्र बस्छौँ भनेर, त्यो चाहिँ निन्दा हो वास्तवमा। तर जहाँसम्म हाम्रो विचारहरू, जहाँसम्म हाम्रो योजनाहरू, जहाँसम्म हाम्रो सङ्गतहरू, मित्रताहरू, मनोरञ्जनहरू, हामी अन्य जातिहरू जस्तो हिँड्न चाहन्नौँ। यदि अरू हिँड्छ भने हामी के गर्ने है? हामी यो पछ्याउनु पर्छ। अनि त्यसपछि 5:2, र प्रेममा हिँड, यसरी हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो। प्रेममा हिँड, ख्रीष्टले यसरी प्रेम गर्नुभयो, त्यसरी हिँड। 5:8, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हो, ज्योतिका सन्तानहरू चाहिँ हिँड। यहाँ त दुइटै पायौँ है, ख्रीष्टमा पनि छ, हिँड पनि छ। त्यसैले यो पदले चाहिँ दुइटै मा, ख्रीष्टमा भन्ने कुरा र हिँड भन्ने कुरालाई जोड दिएछ। त्यो मा भन्ने कुरा के हो? ख्रीष्टमा भनेको चाहिँ हाम्रो के हो? के भन्छ हामीले? ख्रीष्टमा भएको हाम्रो ओहदा। बुझ्नुहुन्छ रविना बहिनीहरू? ओहदा। ख्रीष्टमा परमेश्वरले हामीलाई त्यसरी हेर्नुहुन्छ, हामीलाई त ख्रीष्टमा हेर्नुहुन्छ नि। कति खुसीको कुरा। म प्रदेशलाई प्रदेशमै हेर्नुहुन्न, मलाई येशू ख्रीष्टमा हेर्नुहुन्छ। त्यसैले मलाई साहस हुन्छ, म ख्रीष्टमा उहाँकहाँ जान सक्छु, उहाँको प्रिय पुत्र जस्तै म अब्बा पिता भन्न सक्छु। अनि अर्कोतिर हिँड भनेको चाहिँ क्रिस्चियनको के हो पिङ्की बहिनी? हिँड भन्नाले चाहिँ क्रिस्चियनको अभ्यास है। त्यो चाहिँ ख्रीष्टमा चाहिँ हाम्रो ओहदा छ, अब त्यो अनुरूप हाम्रो अभ्यास होस्। ठ्याक्कै यो पदले कति सुन्दर तरिकाले भनेको छ। फेरि पढौँ, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो, तर अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तानहरू झैँ हिँड, ओहदा जस्तै हिँड है, ओहदा जस्तै हिँड। जस्तो ओहदा छ तिमीहरूको हिँडाइ चाहिँ झन्झन ओहदाको दाँजोमा झन्झन झन्झन त्यस्तै हुन जाओस्। हाम्रो ओहदा चाहिँ ख्रीष्ट हुनुहुन्छ वास्तवमा, अनि ख्रीष्ट जस्तो बन्नु नै क्रिस्चियनको उद्देश्य हो। तपाईँको हो है? मूल उद्देश्य नै बिहान उठ्नुको उद्देश्य नै के हो? परमेश्वरको उद्देश्य उहाँको पुत्र ख्रीष्ट जस्तै हुनु हो। अनि यो पदहरूले सुन्दर रूपमा देखा 5:15 चाहिँ अन्तिम हाम्रो पद बनाउने चाहिँ यस विषयमा चाहिँ, यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ? हिँडाए होसियारीसँग भनेको चारैतिर आँखा लगाएर, ग्रिक शब्द त्यो हो है, एकदम चारैतिर सचेत भएर हिँडिरहेको छ कि छैन। बुद्धिहीन चाहिँ होइन, बुद्धिहीन त्यसरी हिँड्छ, ए के हुन्छ र, तर बुद्धिमान चाहिँ हिँड। अनि त्यसपछि अरू कुराहरू भनेको छ समयको बारेमा होइन, परमेश्वरको इच्छा जानेर इत्यादि अझ थप व्याख्या गरिएको छ। अब हामीले चाहिँ अब प्र्याक्टिकली अब केही खण्डहरू चाहिँ आउने क्लासहरूमा हेर्न चाहन्छौँ। यो बृहत सन्दर्भ र प्रत्यक्ष सन्दर्भलाई चाहिँ लिएर केही अलिक दुरुपयोग गरेका पदहरू पनि हेर्नेछौँ, गलत बुझिएका खण्डहरूलाई हेर्नेछौँ। अनि त्यो जब सन्दर्भको नियम हामीले प्रयोग गर्छौँ हामीलाई एकदम सरल हुन्छ है। कुनै टिप्पणीले भनेर नै हामीले चाहिँ त्यहाँ अडान लिने होइन, सन्दर्भ हो है। हामी मान्छेमा भर परेर होइन, हामी चाहिँ परमेश्वरको वचन अध्ययन गर्न सक्ने जान्ने व्यक्तिहरू हुनै परेको छ।
अरूलाई पनि सिकाउनु परेको छ। अनि प्रभुलाई धन्यवाद होस्, यो अति उपयोगी पुस्तक चाहिँ यहाँ हामीलाई उपलब्ध भएको छ परमेश्वरको अनुग्रहले। अब हाम्रो अध्ययनमा यहाँ भाग लिनु उनीहरू सबैलाई धन्यवाद छ। हामी प्रार्थना गरौँ, धन्यवाद दिउँ प्रभुलाई।